नमस्कार साथीहरू, आज मिति 2081 साल कात्तिक 28 गते गोरखापत्रमा प्रकाशित लोकसेवा सामग्री लिएर उपस्थित भएको छु। यदि हजुरहरू पनि लोकसेवा आयोगको तयारी गरिरहनु भएको छ भने यो भिडियो हजुरहरूको लागि उपयोगी हुन सक्छ। तसर्थ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ नयाँ हुनुहुन्छ भने यस्तै किसिमका भिडियोहरू हेर्नको लागि यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। र आजको पहिलो प्रश्न रहेको छ, प्रश्न नम्बर 1, अमेरिकामा सन् 2024 नोभेम्बरमा सम्पन्न राष्ट्रपतिको निर्वाचनमा विजयी हुने सफल राजनीतिज्ञ को हुन्? Donald Trump. November 5 मा सम्पन्न निर्वाचनमा रिपब्लिकन पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्प दोस्रो पटक विजयी भएका। ट्रम्पले डेमोक्रेटिक पार्टीकी उम्मेद्वार उपराष्ट्रपति कमला ह्यारिसलाई पराजित गर्दै अमेरिकाको 47औं राष्ट्रपतिमा निर्वाचित भएका। ट्रम्प डेमोक्र्याट प्रतिस्पर्धी कमला ह्यारिसको भन्दा करिब 50 लाख बढी लोकप्रिय मत प्राप्त गर्दै विजयी भएका। दोस्रो चुनाव हारेर तेस्रोमा जित हासिल गर्ने ग्रोभर क्लेभल्यान्डपछि ट्रम्प दोस्रो राष्ट्रपति हुन्। अमेरिकी राष्ट्रपतिमा विजयी हुनका लागि 438 इलेक्टोरल भोटमा 270 आवश्यक पर्छ। अमेरिकी राष्ट्रपतिका रूपमा ट्रम्पले सन् 2025 जनवरी 20 मा शपथ लिनेछन्। उनी पहिलो पटक सन् 2016 मा राष्ट्रपति भएका थिए। अमेरिकी राष्ट्रपतिमा को आउँछ भन्ने विषयले खास गरेर विश्व राजनीति, सैन्य क्षेत्र र अर्थव्यवस्थामा प्रभाव पार्ने भएकोले संसारभर यसलाई चासोका साथ हेरिन्छ। प्रश्न नम्बर 2, नेपाललाई कहिलेसम्म स्टार्टअप मुलुक बनाउने लक्ष्य सार्वजनिक गरिएको छ? सन् 2030। सरकार, निजी क्षेत्र, शैक्षिक संस्था र नवप्रवर्तनमा काम गरिरहेका संस्थाहरूको पहलमा। प्रश्न नम्बर 3, प्रख्यात सामाजिक सञ्जाल टिकटक नेपालमा आधिकारिक रूपमा कहिले सूचीकृत भएको हो? विक्रम सम्वत 2081 कार्तिक। टिकटकले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकृत भएको प्रमाणपत्र कार्तिक 20 मा बुझेको। नेपालमा सूचीकृत हुने टिकटक तेस्रो सामाजिक सञ्जाल कम्पनी हो। यसअघि सूचीकृत भएका सामाजिक सञ्जाल भाइबर र विटक हुन्। सूचीकरण भएसँगै नेपाल राज्यभर टिकटकलाई अब नेपाल सरकारको कानुन लागू हुन्छ। नेपालको कानुन विपरीतका कन्टेन्ट टिकटकमा आए नेपाल प्रहरीको साइबर ब्युरोले कारबाही अघि बढाउन सक्छ। 2080 कार्तिक 27 देखि प्रतिबन्धित हुन पुगेको टिकटक सरकारले 2081 भदौ 6 गते सशर्त प्रतिबन्ध हटाउने निर्णय गरेको थियो। सरकारले नेपालमा उल्लेख्य प्रयोग हुने अन्य सामाजिक सञ्जाल कम्पनीहरू Facebook, Instagram, WhatsApp, X, Twitter लगायतलाई पनि सूचीकरणका लागि ताकिता गरिरहेको छ। प्रश्न नम्बर 4, सन् 2024 जनवरीमा अमेरिकाको नेसनल जियोग्राफिक म्यागाजिनले तयार पारेको विश्वका उत्कृष्ट होटलको सूचीमा पर्न सफल नेपाली होटल कुन हो? सिन्तामणि, मुस्ताङ। प्रश्न नम्बर 5, सरकारी कागजातमा विक्रम सम्वतसँगै नेपाल सम्वत समेत उल्लेख गर्ने निर्णय कहिले भएको हो? विक्रम सम्वत 2080 कार्तिक 27। विक्रम सम्वत 2080 कार्तिक 28 गतेदेखि विक्रम सम्वत उल्लेख हुने कागजातमा नेपाल सम्वत उल्लेख गरिने निर्णय भएको। त्यस्तै गरी प्रश्न नम्बर 6, एभोकाडोको राजधानी भनी कुन जिल्लालाई चिनिन्छ? धनकुटा। यारी भन्ज्याङ हुम्ला जिल्लामा पर्छ भने नाम्जा भन्ज्याङ कहाँ पर्छ? मुगु। सन् 2024 जनवरी 1 देखि 2 वर्षको अवधि सन् 2025 डिसेम्बर 31 का लागि संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदको अस्थायी सदस्य राष्ट्रहरू कुन कुन हुन्? अल्जेरिया, गुयाना, दक्षिण कोरिया, सियरालियोन र स्लोभेनिया। प्रश्न नम्बर 9, भर्चुअल मुद्राको सुरुवात कुन देशबाट भएको हो? जापान। प्रश्न नम्बर 10, नेपालमा ई पासपोर्टको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2078 मङ्सिर 1 गते। डिजिटल भिसा प्रणालीको सुरुवात विक्रम सम्वत 2078 असार 14 गते। प्रश्न नम्बर 11, कम्युनिजम मोटर चढेर आउँदैन भन्ने भनाइ कसको हो? पूर्व राजा महेन्द्र। नेपाल सरकारले ज्येष्ठ नागरिकका लागि स्वास्थ्य बीमा अभियानको शुभारम्भ कहिले गरेको हो? विक्रम सम्वत 2076 वैशाख 1 गते। महाकवि लक्ष्मीप्रसाद देवकोटाका एउटै नामका दुई कृति कुन कुन हुन्? बसन्ती 2009 गीतिकाव्य र बसन्ती 2039 लघुकाव्य। डायमन्ड शमशेर राणाको एक उपन्यास पनि बसन्ती रहेको। त्यस्तै प्रश्न नम्बर 14, नेपाली कलाको रूपरेखा प्राचीन र मध्यकालीन नामक कृतिका लेखक को हुन्? शताब्दी पुरुष सत्यमोहन जोशी। प्रश्न नम्बर 15, रसुवागढी जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 111 मेगावाट। रसुवाको गोसाइकुण्डा गाउँपालिका स्थित सो जलविद्युत आयोजनाबाट विद्युत उत्पादन गरी परीक्षण 2081 कार्तिकमा गर्न थालिएको छ। नेपाल विद्युत प्राधिकरण र चिलिमे जलविद्युत कम्पनीको मुख्य लगानीमा स्थापित रसुवागढी हाइड्रोपावर कम्पनीको प्रवर्धनमा निर्मित सो आयोजनाबाट परीक्षण उत्पादन सुरु गरिएको। प्रश्न नम्बर 16, सबैभन्दा धेरै प्रतिव्यक्ति आय भएको युरोपेली राष्ट्र कुन हो? लक्जमबर्ग। लेप्चा सङ्ग्रहालय इलाममा रहेको छ भने धिमाल सङ्ग्रहालय कहाँ रहेको छ? झापा। इन्डोनेसिया सरकारद्वारा हालै 2024 नोभेम्बर विशिष्ट अवार्ड करका बुराना अवार्डबाट सम्मानित हुने नेपाली उद्यमी को हुन्? चन्द्रप्रसाद ढकाल, नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष। प्रश्न नम्बर 19, प्रसिद्ध बडीमालिका मन्दिर कहाँ रहेको छ? बाजुरा। बाजुरा जिल्लाको समुद्री सतहबाट करिब 15,000 फिटको उचाइमा अवस्थित बडीमालिकाको मन्दिरमा भाद्र शुक्ल पक्षको दिनमा ठुलो मेला लाग्छ। यहाँ अछाम, डोटी, बझाङ लगायत देशका विभिन्न भागबाट दर्शनार्थी आउने गर्छन्। प्रश्न नम्बर 20, राणाकालीन प्रशासनिक व्यवस्थामा देशको प्रशासन सञ्चालन र निरीक्षण गर्ने अड्डालाई के भनिन्थ्यो? मुलुकी बन्दोबस्ती अड्डा, खड्ग निशाना अड्डा, श्री 3 सचिवालय, प्रधानमन्त्रीको कार्यालय, मुन्सीखाना, परराष्ट्र मामिला सम्बन्धी कार्य गर्ने अड्डा, कुमारी चोक, लेखा परीक्षण र नियन्त्रणसँग सम्बन्धित अड्डा, जङ्गी बन्दोबस्ती अड्डा, सैनिक प्रशासन सम्बन्धी बिन्तीपत्र निक्सारी अड्डा, न्याय सम्बन्धी कार्य गर्ने सर्वोच्च अड्डा, कणेल चोक, गरगहनाको व्यवस्था गर्ने। प्रश्न नम्बर 21, नेपालको वर्तमान संविधानको कुन धारामा सम्मानपूर्वक बाँच्न पाउने हकको व्यवस्था गरिएको छ? धारा 16मा। प्रश्न नम्बर 22, नेपालको इतिहासमा 62 हरण वा वीरता हरण कहिले भएको हो? विक्रम सम्वत 1862। प्रश्न नम्बर 23, राष्ट्रपति र उपराष्ट्रपतिको पद एकसाथ रिक्त भएमा राष्ट्रपतिबाट गरिने कार्य कोबाट सम्पादन हुने व्यवस्था छ? प्रतिनिधि सभाको सभामुख। प्रश्न नम्बर 14, डिनर डिप्लोमेसी भन्नाले के बुझिन्छ? राजनीतिक व्यक्तिहरूलाई भोजमा निम्त्याई कठिन विषय हल गर्ने नीति। प्रश्न नम्बर 25, जमिनमा प्रकृतिको कुचिकार भनी गिद्धलाई चिनिन्छ भने पानीमा प्रकृतिको कुचिकार भनी केलाई चिनिन्छ? गोही। प्रश्न नम्बर 26, सार्क कृषि सूचना केन्द्र कहाँ रहेको छ? बङ्गलादेश। सार्क केन्द्रहरू: सार्क कृषि सूचना केन्द्र बङ्गलादेश, स्थापना सन् 1988। सार्क क्षयरोग केन्द्र नेपाल सन् 1992मा स्थापना भएको। त्यस्तै गरी सार्क ऊर्जा केन्द्र पाकिस्तान सन् 2006, सार्क सांस्कृतिक केन्द्र श्रीलङ्का सन् 2009, सार्क वातावरण तथा विपद व्यवस्थापन केन्द्र भारत सन् 2014। प्रश्न नम्बर 27, नेपालमा सर्वप्रथम स्मार्ट लाइटको प्रयोग गर्ने महानगरपालिका कुन हो? ललितपुर महानगरपालिका। प्रश्न नम्बर 28, चौरासे र साटखानी औद्योगिक क्षेत्र कुन जिल्लामा निर्माण हुने नयाँ औद्योगिक क्षेत्र कुन हो? सुर्खेत। प्रश्न नम्बर 29, मानव जातिको भावी पुस्तामा सुधार ल्याउने उद्देश्यका साथ विकसित गरिएको जेनेटिक्स इन्जिनियरिङलाई के भनी चिनिन्छ? युजेनिक्स। प्रश्न नम्बर 30, गोल्डन रुल भन्नाले के बुझिन्छ? कुनै कार्यमा सफलता हासिल गर्न स्थापित सिद्धान्त तथा नियमहरूका साथै नैतिक आचरणसँग सम्बन्धित नियमहरू। प्रश्न नम्बर 31, पद्मकण्ठगिरी कुन ठाउँको पौराणिक नाम हो? स्वयम्भू। प्रश्न नम्बर 32, नेपालमा सामाजिक सुधार ऐन कहिलेदेखि लागू भएको हो? विक्रमसम्म 2033 सालदेखि। प्रश्न नम्बर 33, सूर्यको किरणमा सात रङ हुन्छन् भनी पत्ता लगाउने वैज्ञानिक को हुन्? सर आइज्याक न्युटन, बेलायतका। त्यस्तै प्रश्न नम्बर 34मा रहेको छ, नेपाल तथा एसियाली अध्ययन केन्द्र सिनास कहाँ रहेको छ? त्रिभुवन विश्वविद्यालय किर्तिपुर परिसरमा। यो संस्था भाषा विज्ञान, इतिहास, भूगोल, राजनीतिशास्त्र, समाज विज्ञान र धर्म संस्कृति अध्ययन अनुसन्धान गर्ने थलोका रूपमा स्थापना भएको। विक्रमसम्म 2029 साउन 1मा स्थापित इन्स्टिच्युट अफ नेपाल स्टडीलाई विक्रमसम्म 2034 भदौमा तत्कालीन त्रिवि ऐन अनुसार नेपाल तथा एसियाली अध्ययन केन्द्र सिनासमा रूपान्तरण गरिएको।